साथीहरू, आजको क्लासको पहिलो वाक्य रहेको छ, हाम्रो रेस्टुरेन्टमा स्वागत छ। मानौँ तपाईको रेस्टुरेन्ट रहेको छ, कुनै कस्टमर आउँदाखेरि तपाईले स्वागत गर्नुहुन्छ यसरी, हाम्रो रेस्टुरेन्टमा स्वागत छ भन्नुपर्दा अंग्रेजीमा welcome to our restaurant. Welcome to our restaurant. Our restaurant भनेको हाम्रो रेस्टुरेन्ट। हाम्रो रेस्टुरेन्टमा स्वागत छ। Welcome to our restaurant. त्यसै गरी कतिजना हुनुहुन्छ, कतिजना हुनुहुन्छ भनेर सोध्नु पर्दा how many people are there? How many people are there? कतिजना हुनुहुन्छ? How many people are there? उत्तर आउँछ हामी चारजना छौँ। हामी चारजना छौँ भन्नुपर्दा we are four people. We are four people. हामी चारजना छौँ। We are भनेको हामी छौँ, फोर भनेको चार, पिपल भनेको मानिसहरू। हामी चारजना छौँ। कृपया यता आउनुहोस्। कृपया यता आउनुहोस् भन्नुपर्दा please come this way. Please come this way. कृपया यता आउनुहोस्। Please come this way. यो तपाईको टेबल हो। यो तपाईको टेबल हो। यहाँनिर तपाईहरू बस्नुहोस् भन्न खोजेको, त्यसैले यो तपाईको टेबल हो भन्नुपर्दा here is your table. Here is your table. Here is your table. के म मेनु हेर्न सक्छु? के म मेनु हेर्न सक्छु भनेर सोध्नु पर्दा may I see the menu? May I see the menu? के म मेनु हेर्न सक्छु? May I see the menu? यो मेनु हो अथवा मेनु लिनुहोस् भन्नुपर्दा here is the menu. Here is the menu. तपाई के खान चाहनुहुन्छ? तपाई के खान चाहनुहुन्छ भनेर कस्टमरसँग सोध्नु पर्दा what would you like to eat? What would you like to eat? तपाई के खान चाहनुहुन्छ? What would you like to eat? कस्टमरले भन्नुहुन्छ म फ्राइड राइस खान चाहन्छु। म फ्राइड राइस खान चाहन्छु भन्नुपर्दा I would like fried rice. I would like fried rice. म फ्राइड राइस खान चाहन्छु। I would like fried rice. त्यसै गरी तपाई के पिउन चाहनुहुन्छ? चिया, कफी, कोल्ड ड्रिङ्क यसरी सोध्नु पर्दा तपाई के पिउन चाहनुहुन्छ? What would you like to drink? What would you like to drink? तपाई के पिउन चाहनुहुन्छ? What would you like to drink? म एक कप चिया चाहन्छु। म एक कप चिया चाहन्छु भन्नुपर्दा I would like a cup of tea. I would like a cup of tea. म एक कप चिया चाहन्छु। I would like a cup of tea. के खाना पिरो छ अथवा खाना पिरो छ भनेर सोध्नु पर्दा is the food spicy? Is the food spicy? के खाना पिरो छ? Is the food spicy? खानामा हल्का पिरो छ भने हो अलि पिरो छ अथवा अलिकति पिरो छ भन्नुपर्दा yes, it's a little spicy. Little spicy भनेको अलिअलि पिरो अथवा हल्का पिरो। Yes, it's a little spicy. हो अलि पिरो छ। अँ अलिकति पिरो छ। Yes, it's a little spicy. यदि धेरै पिरो मन पर्दैन भने कृपया कम पिरो बनाइदिनुहोस्। कृपया कम पिरो बनाइदिनुहोस् भन्नुपर्दा please make it less spicy. Less spicy भनेको कम पिरो भएको।
Please make it less spicy. कृपया कम पिरो बनाइदिनुहोस्। Please make it less spicy. You're watching Nepali English Ghar YouTube channel. Let's continue. बनाउनको लागि कति समय लाग्छ भनेर बुझ्नको लागि कति समय लाग्छ भनेर सोध्नुपर्दा how long will it take? How long will it take? कति समय लाग्छ? How long will it take? 15 minute लाग्छ। 15 मिनट लाग्छ भन्नुपर्दा it will take 15 minutes. It will take 15 minutes. 15 minute लाग्छ। It will take 15 minutes. तपाईँको अर्डर तयार छ। मानौँ तपाईँ कस्टमर हुनुहुन्छ, तपाईँले केही खानाको लागि अर्डर गर्नुभएको थियो। वेटरले भन्नुहुन्छ तपाईँलाई, तपाईँको अर्डर तयार छ। Your order is ready. Your order is ready. खाना स्वादले खानुहोस् अथवा खानाको मजा लिनुहोस् भन्नुपर्दा enjoy your meal. Meal भनेको खाना, फुड भनेको पनि खाना। Enjoy your meal. खाना स्वादले खानुहोस् अथवा खानाको मजा लिनुहोस्। Enjoy your meal. खाना मिठो छ। खाना मिठो छ अथवा खाना स्वादिष्ट छ भन्नुपर्दा the food is delicious. The food is delicious. खाना एकदमै मिठो छ भनेर कस्टमरले भन्नुभयो, त्यसैले होटलको स्टाफहरूले धन्यवाद भन्नुपर्दा thank you. Thank you. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. तपाईँलाई पानी चाहिएको छ भने के मलाई पानी दिनुहुन्छ? के मलाई पानी दिनुहुन्छ भनेर सोध्नुपर्दा can I have some water? Can I have some water? के मलाई पानी दिनुहुन्छ? Can I have some water? अवश्य लिनुहोस्। अवश्य लिनुहोस् भन्नुपर्दा sure, here you are. Sure, here you are. मलाई चम्चा चाहिन्छ। मलाई चम्चा चाहिन्छ भन्नुपर्दा I need a spoon. I need a spoon. मलाई चम्चा चाहिन्छ। I need a spoon. कृपया काँटा ल्याइदिनुहोस्। कृपया काँटा ल्याइदिनुहोस् भन्नुपर्दा please bring a fork. Please bring a fork. Fork भनेको काँटा, स्पुन भनेको चम्मच। Please bring a fork. यो खाना धेरै तातो छ। यो खाना धेरै तातो छ भन्नुपर्दा this food is very hot. This food is very hot. यो खाना धेरै तातो छ। This food is very hot. मलाई यो परिकार मन पर्यो। मलाई यो परिकार मन पर्यो भन्नुपर्दा I like this dish. I like this dish. मलाई यो परिकार मन पर्यो। I like this dish. आजको विशेष परिकार के हो? आजको विशेष परिकार के हो भनेर सोध्नुपर्दा what is today's special? What is today's special? आजको विशेष परिकार के हो? What is today's special? आजको विशेष परिकार चिकन करी हो। आजको विशेष परिकार चिकन करी हो भन्नुपर्दा our special is chicken curry. Our special is chicken curry. मेरो पेट भरियो अथवा अब मेरो पेट भरियो भन्नुपर्दा I am full now. I am full now. मेरो पेट भरियो। अब मेरो पेट भरियो। I am full now. खाना उत्कृष्ट थियो। खाना उत्कृष्ट थियो भन्नुपर्दा the meal was excellent. The meal was excellent. खाना उत्कृष्ट थियो।
The meal was excellent. You're watching Nepali English Ghar YouTube channel. Let's continue. के बिल पाउन सक्छु अथवा बिल पाउन सक्छु भन्नुपर्दा can I get the bill? Can I get the bill? यो तपाईँको बिल हो अथवा तपाईँको बिल लिनुहोस् भन्नुपर्दा here is your bill. Here is your bill. Here is your bill. तपाईँ कसरी भुक्तान गर्न चाहनुहुन्छ भन्न खोजेको तपाईँले क्युआरबाट दिनुहुन्छ कि क्यास पैसा दिनुहुन्छ कि ई सेवा अथवा खल्तीबाट दिनुहुन्छ भनेर सोध्न खोजेको हो। त्यसैले तपाईँ कसरी भुक्तान गर्न चाहनुहुन्छ भनेर सोध्नु पर्दा अङ्ग्रेजीमा how would you like to pay? How would you like to pay? तपाईँ कसरी भुक्तान गर्न चाहनुहुन्छ? How would you like to pay? म कार्डबाट तिर्छु। म कार्डबाट तिर्छु भन्नुपर्दा I will pay by card. I will pay by card. भुक्तानी सफल भयो। भुक्तानी सफल भयो भन्नुपर्दा the payment is successful. The payment is successful. हामीसँग खाना खानुभएकोमा धन्यवाद। मानौ तपाईँको परिवारमा कोही बाहिरको सदस्य आएर सँगै बसेर खाना खानुभयो र तपाईँले उहाँलाई भन्नुहुन्छ हामीसँग खाना खानुभएकोमा धन्यवाद भन्नुपर्दा अङ्ग्रेजीमा thank you for dinner with us. With us भनेको हामीसँग। Thank you for dinner with us. हामीसँग खाना खानुभएकोमा धन्यवाद। Thank you for dinner with us. हामी फेरि भेट्ने आशा गर्छौँ। हामी फेरि भेट्ने आशा गर्छौँ भन्नुपर्दा we hope to see you again. We hope to see you again. हामी फेरि भेट्ने आशा गर्छौँ। We hope to see you again. सबै कुरा उत्कृष्ट थियो। सबै कुरा उत्कृष्ट थियो भन्नुपर्दा everything was perfect. Everything was perfect. सबै कुरा उत्कृष्ट थियो। सेवा धेरै राम्रो थियो। मानौ तपाईँले होटलमा गएर खाना खानुभयो र त्यहाँको सर्भिस तपाईँलाई एकदमै मन पर्यो, त्यसैले तपाईँले त्यो होटलको स्टाफहरूसँग भन्नुहुन्छ सेवा धेरै राम्रो थियो। सेवा धेरै राम्रो थियो भन्नुपर्दा the service was very good. The service was very good. सेवा धेरै राम्रो थियो। The service was very good. मैले खाना मजाले खाएँ। मैले खाना मजाले खाएँ भन्नुपर्दा I enjoyed the food. I enjoyed the food. मैले खाना मजाले खाएँ। I enjoyed the food. कृपया फेरि आउनुहोस्। कस्टमरलाई हामीले फेरि फेरि पनि हामी कहाँ आउनुहोला भन्छौँ। अङ्ग्रेजीमा please visit us again. Please visit us again. कृपया फेरि आउनुहोस्। Please visit us again. तपाईँको साँझ शुभ रहोस्। तपाईँको साँझ शुभ रहोस् भन्नुपर्दा have a nice evening. Have a nice evening. तपाईँको साँझ शुभ रहोस्। Have a nice evening. You're watching Nepali English Ghar YouTube channel. Let's continue. ख्याल राख्नुहोस्। ख्याल राख्नुहोस् भन्नुपर्दा take care. Take care. ख्याल राख्नुहोस्। Take care. मानौ तपाईँ होटलबाट खाना खाएर निस्कँदै हुनुहुन्छ, त्यसैले ख्याल राख्नुहोस्, अर्को पटक भेटौँला। अर्को पटक भेटौँला भन्नुहुन्छ होटलको साउजीले। अङ्ग्रेजीमा see you next time. See you next time. अर्को पटक भेटौँला। आउनुभएकोमा धन्यवाद। आउनुभएकोमा धन्यवाद भन्नुपर्दा thanks for your visit. Thanks for your visit.
तपाईहरुले हाम्रो होटलमा आउनुभएर खाना खानुभएकोमा तपाईलाई धन्यवाद भन्न खोजेको, त्यसैले आउनुभएकोमा धन्यवाद भन्नुपर्दा thanks for your visit. Thanks for your visit. होटलको साउजीले अझै तपाईलाई यसरी पनि भन्नुहुन्छ, सुरक्षित घर जानुहोस्। सुरक्षित घर जानुहोस् भन्नुपर्दा have a safe journey home. Have a safe journey home. सुरक्षित घर जानुहोस्। Have a safe journey home. तपाईको दिन शुभ रहोस्। तपाईको दिन शुभ रहोस् भन्नुपर्दा have a wonderful day. Have a wonderful day. तपाईको दिन शुभ रहोस्। Have a wonderful day. साथीहरू, आजको क्लासको पहिलो वाक्य रहेको छ, हाम्रो रेस्टुरेन्टमा स्वागत छ। मानौ तपाईको रेस्टुरेन्ट रहेको छ, कुनै कस्टमर आउँदाखेरि तपाईले स्वागत गर्नुहुन्छ यसरी, हाम्रो रेस्टुरेन्टमा स्वागत छ भन्नुपर्दा अङ्ग्रेजीमा welcome to our restaurant. Welcome to our restaurant. Our restaurant भनेको हाम्रो रेस्टुरेन्ट। हाम्रो रेस्टुरेन्टमा स्वागत छ। Welcome to our restaurant. त्यसै गरी कतिजना हुनुहुन्छ, कतिजना हुनुहुन्छ भनेर सोध्नु पर्दा how many people are there? How many people are there? कतिजना हुनुहुन्छ? How many people are there? उत्तर आउँछ हामी चारजना छौँ। हामी चारजना छौँ भन्नुपर्दा we are four people. We are four people. हामी चारजना छौँ। We are भनेको हामी छौँ, फोर भनेको चार, पिपल भनेको मानिसहरू। हामी चारजना छौँ। कृपया यता आउनुहोस्। कृपया यता आउनुहोस् भन्नुपर्दा please come this way. Please come this way. कृपया यता आउनुहोस्। Please come this way. यो तपाईको टेबल हो। यो तपाईको टेबल हो, यहाँनिर तपाईहरू बस्नुहोस् भन्न खोजेको, त्यसैले यो तपाईको टेबल हो भन्नुपर्दा here is your table. Here is your table. Here is your table. के म मेनु हेर्न सक्छु? के म मेनु हेर्न सक्छु भनेर सोध्नु पर्दा may I see the menu? May I see the menu? के म मेनु हेर्न सक्छु? May I see the menu? यो मेनु हो अथवा मेनु लिनुहोस् भन्नुपर्दा here is the menu. Here is the menu. तपाई के खान चाहनुहुन्छ? तपाई के खान चाहनुहुन्छ भनेर कस्टमरसँग सोध्नु पर्दा what would you like to eat? What would you like to eat? तपाई के खान चाहनुहुन्छ? What would you like to eat? कस्टमरले भन्नुहुन्छ म फ्राइड राइस खान चाहन्छु। म फ्राइड राइस खान चाहन्छु भन्नुपर्दा I would like fried rice. I would like fried rice. म फ्राइड राइस खान चाहन्छु। I would like fried rice. त्यसै गरी तपाई के पिउन चाहनुहुन्छ? चिया, कफी, कोल्ड ड्रिङ्क यसरी सोध्नु पर्दा तपाई के पिउन चाहनुहुन्छ? What would you like to drink? What would you like to drink? तपाई के पिउन चाहनुहुन्छ? What would you like to drink? म एक कप चिया चाहन्छु। म एक कप चिया चाहन्छु भन्नुपर्दा I would like a cup of tea. I would like a cup of tea. म एक कप चिया चाहन्छु। I would like a cup of tea. के खाना पिरो छ अथवा खाना पिरो छ भनेर सोध्नु पर्दा is the food spicy? Is the food spicy? के खाना पिरो छ? Is the food spicy? खानामा हल्का पिरो छ भने हो अलि पिरो छ अथवा अलिकति पिरो छ भन्नुपर्दा yes, it's a little spicy. Little spicy भनेको अलिअलि पिरो अथवा हल्का पिरो। Yes, it's a little spicy. हो अलि पिरो छ। अँ अलिकति पिरो छ। Yes, it's a little spicy. यदि धेरै पिरो मन पर्दैन भने कृपया कम पिरो बनाइदिनुहोस्। कृपया कम पिरो बनाइदिनुहोस् भन्नुपर्दा please make it less spicy. Less spicy भनेको कम पिरो भएको। Please make it less spicy. कृपया कम पिरो बनाइदिनुहोस्। Please make it less spicy. You're watching Nepali English Ghar YouTube channel. Let's continue. बनाउनको लागि कति समय लाग्छ भनेर बुझ्नको लागि कति समय लाग्छ भनेर सोध्नुपर्दा how long will it take? How long will it take? कति समय लाग्छ? How long will it take? 15 minute लाग्छ। 15 मिनट लाग्छ भन्नुपर्दा it will take 15 minutes. It will take 15 minutes. 15 minute लाग्छ। It will take 15 minutes. तपाईँको अर्डर तयार छ। मानौँ तपाईँ कस्टमर हुनुहुन्छ, तपाईँले केही खानाको लागि अर्डर गर्नुभएको थियो। वेटरले भन्नुहुन्छ तपाईँलाई तपाईँको अर्डर तयार छ। Your order is ready. Your order is ready. खाना स्वादले खानुहोस् अथवा खानाको मजा लिनुहोस् भन्नुपर्दा enjoy your meal. Meal भनेको खाना, फुड भनेको पनि खाना। Enjoy your meal. खाना स्वादले खानुहोस् अथवा खानाको मजा लिनुहोस्। Enjoy your meal. खाना मिठो छ। खाना मिठो छ अथवा खाना स्वादिष्ट छ भन्नुपर्दा the food is delicious. The food is delicious. खाना एकदमै मिठो छ भनेर कस्टमरले भन्नुभयो, त्यसैले होटलको स्टाफहरूले धन्यवाद भन्नुपर्दा thank you. Thank you. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. तपाईँलाई पानी चाहिएको छ भने के मलाई पानी दिनुहुन्छ? के मलाई पानी दिनुहुन्छ भनेर सोध्नुपर्दा can I have some water? Can I have some water? के मलाई पानी दिनुहुन्छ? Can I have some water? अवश्य लिनुहोस्। अवश्य लिनुहोस् भन्नुपर्दा sure, here you are. Sure, here you are. मलाई चम्चा चाहिन्छ। मलाई चम्चा चाहिन्छ भन्नुपर्दा I need a spoon. I need a spoon. मलाई चम्चा चाहिन्छ। I need a spoon. कृपया काँटा ल्याइदिनुहोस्। कृपया काँटा ल्याइदिनुहोस् भन्नुपर्दा please bring a fork. Please bring a fork. Fork भनेको काँटा, स्पुन भनेको चम्मच। Please bring a fork. यो खाना धेरै तातो छ। यो खाना धेरै तातो छ भन्नुपर्दा this food is very hot. This food is very hot. यो खाना धेरै तातो छ। This food is very hot. मलाई यो परिकार मन पर्यो। मलाई यो परिकार मन पर्यो भन्नुपर्दा I like this dish. I like this dish. मलाई यो परिकार मन पर्यो। I like this dish. आजको विशेष परिकार के हो? आजको विशेष परिकार के हो भनेर सोध्नुपर्दा what is today's special? What is today's special?
आजको विशेष परिकार के हो? What is today's special? आजको विशेष परिकार चिकन करी हो। आजको विशेष परिकार चिकन करी हो भन्नुपर्दा our special is chicken curry. Our special is chicken curry. मेरो पेट भरियो अथवा अब मेरो पेट भरियो भन्नुपर्दा I am full now. I am full now. मेरो पेट भरियो। अब मेरो पेट भरियो। I am full now. खाना उत्कृष्ट थियो। खाना उत्कृष्ट थियो भन्नुपर्दा the meal was excellent. The meal was excellent. खाना उत्कृष्ट थियो। The meal was excellent. You're watching Nepali English Ghar YouTube channel. Let's continue. के बिल पाउन सक्छु अथवा बिल पाउन सक्छु भन्नुपर्दा can I get the bill? Can I get the bill? यो तपाईँको बिल हो अथवा तपाईँको बिल लिनुहोस् भन्नुपर्दा here is your bill. Here is your bill. Here is your bill. तपाईँ कसरी भुक्तान गर्न चाहनुहुन्छ भन्न खोजेको तपाईँले क्युआरबाट दिनुहुन्छ कि क्यास पैसा दिनुहुन्छ कि ई सेवा अथवा खल्तीबाट दिनुहुन्छ भनेर सोध्न खोजेको हो। त्यसैले तपाईँ कसरी भुक्तान गर्न चाहनुहुन्छ भनेर सोध्नु पर्दा अङ्ग्रेजीमा how would you like to pay? How would you like to pay? तपाईँ कसरी भुक्तान गर्न चाहनुहुन्छ? How would you like to pay? म कार्डबाट तिर्छु। म कार्डबाट तिर्छु भन्नुपर्दा I will pay by card. I will pay by card. भुक्तानी सफल भयो। भुक्तानी सफल भयो भन्नुपर्दा the payment is successful. The payment is successful. हामीसँग खाना खानुभएकोमा धन्यवाद। मानौ तपाईँको परिवारमा कोही बाहिरको सदस्य आएर सँगै बसेर खाना खानुभयो र तपाईँले उहाँलाई भन्नुहुन्छ हामीसँग खाना खानुभएकोमा धन्यवाद भन्नुपर्दा अङ्ग्रेजीमा thank you for dinner with us. With us भनेको हामीसँग। Thank you for dinner with us. हामीसँग खाना खानुभएकोमा धन्यवाद। Thank you for dinner with us. हामी फेरि भेट्ने आशा गर्छौँ। हामी फेरि भेट्ने आशा गर्छौँ भन्नुपर्दा we hope to see you again. We hope to see you again. हामी फेरि भेट्ने आशा गर्छौँ। We hope to see you again. सबै कुरा उत्कृष्ट थियो। सबै कुरा उत्कृष्ट थियो भन्नुपर्दा everything was perfect. Everything was perfect. सबै कुरा उत्कृष्ट थियो। सेवा धेरै राम्रो थियो। मानौ तपाईँले होटलमा गएर खाना खानुभयो र त्यहाँको सर्भिस तपाईँलाई एकदमै मन पर्यो, त्यसैले तपाईँले त्यो होटलको स्टाफहरूसँग भन्नुहुन्छ सेवा धेरै राम्रो थियो। सेवा धेरै राम्रो थियो भन्नुपर्दा the service was very good. The service was very good. सेवा धेरै राम्रो थियो। The service was very good. मैले खाना मजाले खाएँ। मैले खाना मजाले खाएँ भन्नुपर्दा I enjoyed the food. I enjoyed the food. मैले खाना मजाले खाएँ। I enjoyed the food. कृपया फेरि आउनुहोस्। कस्टमरलाई हामीले फेरि फेरि पनि हामी कहाँ आउनुहोला भन्छौँ। अङ्ग्रेजीमा please visit us again. Please visit us again. कृपया फेरि आउनुहोस्। Please visit us again. तपाईँको साँझ शुभ रहोस्। तपाईँको साँझ शुभ रहोस् भन्नुपर्दा have a nice evening. Have a nice evening. तपाईँको साँझ शुभ रहोस्। Have a nice evening. You're watching Nepali English Ghar YouTube channel. Let's continue. ख्याल राख्नुहोस्। ख्याल राख्नुहोस् भन्नुपर्दा take care. Take care. ख्याल राख्नुहोस्। Take care. मानौ तपाईँ होटलबाट खाना खाएर निस्कँदै हुनुहुन्छ, त्यसैले ख्याल राख्नुहोस्, अर्को पटक भेटौँला। अर्को पटक भेटौँला भन्नुहुन्छ होटलको साउजीले। अङ्ग्रेजीमा see you next time. See you next time. अर्को पटक भेटौँला। आउनुभएकोमा धन्यवाद। आउनुभएकोमा धन्यवाद भन्नुपर्दा thanks for your visit. Thanks for your visit. तपाईँहरूले हाम्रो होटलमा आउनुभएर खाना खानुभएकोमा तपाईँलाई धन्यवाद भन्न खोजेको, त्यसैले आउनुभएकोमा धन्यवाद भन्नुपर्दा thanks for your visit. Thanks for your visit. होटलको साउजीले अझै तपाईँलाई यसरी पनि भन्नुहुन्छ, सुरक्षित घर जानुहोस्। सुरक्षित घर जानुहोस् भन्नुपर्दा have a safe journey home. Have a safe journey home. सुरक्षित घर जानुहोस्। Have a safe journey home. तपाईँको दिन शुभ रहोस्। तपाईँको दिन शुभ रहोस् भन्नुपर्दा have a wonderful day. Have a wonderful day. तपाईँको दिन शुभ रहोस्। Have a wonderful day. साथीहरू, हामी आजको क्लासको अन्तिममा आइपुगेका छौँ र तपाईँहरूलाई आजको क्लास कस्तो लाग्यो र कहाँदेखि हेर्दै हुनुहुन्छ छोटो मिठो कमेन्ट गर्नुहोला। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहोला। आजको लागि यति नै साथीहरू, हामी अर्को भिडियोमा फेरि छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel.